आज तिहारको अघिल्लो दिन हो। पूजा मिस, आज तिहारको अघिल्लो दिन हो।
हाम्रो स्कुलको लागि तिहारको अघिल्लो दिन हो।
हाम्रो स्कुलको लागि तिहारको अघिल्लो दिन। अनि हामी चाहिँ जाँदैछौँ चामल पिस्नको लागि।
भोलि हामी तिहारको लागि
भोलि के गर्दैछौँ, के गर्दैछौँ भोलि?
भोलि हामी तिहार सेलिब्रेसन गर्दैछौँ।
भोलि रोटी खाने। मलाई सन्चो छैन, रोटी पकाउने जिम्मा मलाई दिनुभयो।
म त के अरे ए बरु ल्याउन बिर्स्यो, यही छ है तिल। मेरो जिम्मा त तिल हो कि रे,
मिसको अचार हो। अनि म चाहिँ फेरि फोन समाउने बस्ने कति राम्रो त
तिल ल्याएन, क्यान ल्याउनु
तिल त्यहाँ छ तिल।
यहीँ छ होला।
म त
होइन, तेल र तिल झिकेर राखेको छु क्या।
यहाँ डिस्कस हुँदैछ भोलिको लागि। एकजनाको रोटीको जिम्मा, एकजनाको अचारको जिम्मा, मेरो चाहिँ फोनको जिम्मा।
रजन बहिनीको मान्छे सानो छ कि
सजिलो काम चाहिँ मेरो हुन्छ।
हजुर, त्यहाँ कस्तो आनन्दको छ नि।
फोन समायो, भिडियो बनायो, भिडियो।
खानु भएको
हामीलाई हेप्नु भयो।
हामी चाहिँ यसको जस्तो अहिले टिप्छौँ है, किनभने भरे झ्याउ हुन्छ। कतिवटा टिपौँ भन्नु त, छ्या ठुल्ठुलो 5वटा 6वटा टिप्यो हुन्छ है। साह्रो धेरै नि त क्यानियर। हरियो खोर्सानी त्यो हरिमा मिसलाई भन्यो भने हुन्थ्यो नि, कसैले नभन्ने क्या। म मात्रै कति छुची हुने हो।
भिडियोमा चाहिँ
ल है, मेरो आफ्नो कामको तर्फ लागेँ म आजैबाट। म त त्यहाँ गएर नि यही काटेर भन्ने हो भोलिको लागि तयारी।
यस्तो मान्छे सुन्नु भयो र म चाहिँ चामल पुऱ्याउनु जानु पर्यो। ए
म यहाँ एक्लै भएर मलाई केले लैदियो भने त खानेहरू खोज्नु।
म आला नि, म आला। ए
यो त कसरी रहेछ र टिप्नु त,
यो चामल हो के अरे गरौँ रहेछ, माथि माथि छ होला। अनि हाम्रो स्कुल झुन गर।
यस्तो धेरै छ तर टिप्न सकिने थाहा छैन क्या।
भोलि हाम्रो स्कुलको अचार अनि रोटी खाने कार्यक्रम छ, त्यही भएर लिनु आइरहेछ हामी स्कोच।
यसको टिप्न, तर यसरी टिप्दाखेरि चाहिँ झऱ्यो भने मैले के गर्ने होला?
मिसले यहाँ टिपिराख्नु भएको छ,
नझर्नुहोस् है, नझर्नुहोस् है। भेटियो भेटियो।
फेला पर्यो यहीँ माथि।
अब यसलाई चाहिँ कहाँ हो फाल्ने? त्यहीँ हो जसैमै लु त्यहाँनिर फाल्नु पऱ्यो क्या, तल नगल्ती।
ल ठिक छ। भर्ती भएको 2010मा हो।
कस्तो रहर लाउँदो हो भाइ।
हाम्रो पूजा मिसले चाहिँ यहाँनिर यसरी टिपिसक्नुभयो। भोलिको लागि हाम्रो आजैदेखि छ यस्तो तम तयार।
नभन्न त बाबु, कतिवटा हालेर भन्न
7 8 देखि आज यत्तिकै।
होइन है, कतै लैजानु पऱ्यो।
ओके, हाम्रो एउटा काम सम्पन्न।
अब हरियो खोर्सानी टिप्न बाँकी मेरो भाग न त सिधै म अब घर हो।
बाई बाई। दिनु त्यो त गरौँ छ त, मैले यहाँ चिरिप्पो बोकेर आएको रे हजुर।
साग कति राम्रो भइसक्यो। अब दसैँपछि तिहारपछि आउँदाखेरि यो साग खाने है हामीले।
अस्ति हामीले यहाँ सत्यनाश पार्ने भनेको साग यस्तो भइसकेको छ। अब यसलाई हामी तिहारपछि खाँदैछौँ। कमला मिस ढुक्क हुनुहोस्। Let's go Kamala मिसको होम। अनि त्यसपछि फेरि हामी योलाई पिस्छौँ अनि घर जान्छौँ। त्यसपछि त केही गर्दैनौँ। अनि भोलि हो एकैचोटि।
हाम्रो भाग त त्यो रहिरहेको हुन्छ।
मैले लाने हो यो वाला।
ओ तिनवटा तिनवटा एकै रहेछ कि एउटा जुन ल नि भयो है।
ल
फल्ने रहेछ क्या, हेर्नु न यत्रो भयो क्या।
अस्ति हजुरले गिजाएर हो नि, हुन्छ नि बिचरा आफ्नो टाइममा त, आफ्ना भी टाइम आएगा न यसका।
हेर्नु त
यस्तो फल्ने भयो।
म छाक्रा लिन जानु त।
घरमै के भन्छ अरे, घरमै घिरौला फलेपछि कमला मिसको खुसीको यता हेर्नु सीमा छैन।
खै पाकेछ कि गिलो गिलो छ त?
सुरुवाती हो के के हो यस्तो गिलो गिलो भएको नि राख्ने यहाँ हेरे के।
बिचरा मेरो काँक्राले दुःख पायो। ल केटीहरू काटेर खाने भए खाऊ।
आमा नि धन्यवाद।
आ त चोक्को आएछ त्यही भएर त मिठै छ त। कसले यस्तो नमिठो भन्ने?
म त खाएन यस्तो त, कि तिरो आफैहरू खानु है। फ्याँक्न सजिलो हुन्छ भनेर खासमा यहाँ।
आगोमा आउँछ कि बिउ फालेको कि?
अनि यो आजको हाम्रो मौसम हो, तर खासै राम्रो त छैन, हिमाल नै देखेको छैन हो।
भित्र आउन सक्छु।
यो जाँतो सान्तिनी
ए त्यही भएर मैले ओके। हामी चाहिँ अब यस्तोमा पिस्नुपर्छ यसलाई, अनि भोलि घुमाउनु पर्छ रोटी। खै मिस त्यो दिन होइन क्या यो।
आगो फुकाउनु त
क्यान फुक्ने हो आगो।
हजुरहरूलाई यस्तो यो केबाट बन्छ
म चिया पकाउन्न।
भन्ने थाहा छैन भने यो बन्छ अरे, मैले थाहा छैन। बाँस यो बाबियोबाट है, यो बाबियोबाट बन्छ ल गाइजहरू। अनि यसले यसो यसो के हो त नि, बिरामी भयो मान्छे नि कसिने।
एक महिना घर आउनुहुन्छ अनि मान्नुहुन्न, मलाई कति सघाउँदा आएको दुखेर भन्दा नि मान्ने होइन।
हाम्रो फर्स्ट ट्राई चाहिँ अनसक्सेसफुल भइसकेपछि अब फेरि मिसले निकाल्दै हुनुहुन्छ। मेरो कामै यति हो कि अरे, अब कति सजिलो काम दिन्छन् मलाई त माया गरेर है।
पहिला पहिला नि यसमै पिसेर रोटी बनाएर खानुभयो कि खानुहुन्न नि?
किन नखाने, मजाले खाइयो गरेर नि, कति राम्रो हुन्थ्यो यसमा। भुवाइ यसरी भुइँ आउँथेन।
भनेपछि भोलि नि राम्रो हुन्छ,
ए फना ल्याइदिएपछि त कति राम्रो हो कति
एकजनाले मात्रै त
गाह्रो हुन्छ नि। केही गाह्रो छैन, फिनफिन घुमाउने मात्रै हो। त मिस र मैले घुमाइरहेको छौँ, दुईजनाले घुमाउँदा चाहिँ इजी हुने रहेछ।
मिहिनेत गरेपछिको खानाको मजा, अर्कोले ठिक्क बनाइदिएको खाएर के मजा।
त्यही भनेर हामी कसिरहेछौँ, भोलिको लागि एकदम तयारी हुँदैछ। हाम्रो चाहिँ यहाँ पिन्ने कार्यक्रम हुँदैछ दुईजना मिसहरूले।
ए कति कस्तो भयो
भाँडा उम्रिन्छ क्या। ए भुल र पार्ने
एक्लैले त आमा कसरी हो।
एक्लै त नसक्यो क्या हामीले त।
त्यसो के परिपाटी मिलाइदिने मान्छे ठुलो चाहिन्छ कि गरेर खानु त जसले पनि सकिहाल्छ नि।
ए यतिको परिपाटी मान्छे अनि अन्त म सन्चो न अघि यसै ग्याङ गर्थेँ।
बिरामी भएको मान्छे नि त्यस्तो बोकेर आउनु भयो, यहाँ यस्तो गरिराख्नु भएको छ।
अँ कसले हो नि गरिदिने
यो सब भोलि फुर्र रोटी भयो भने पुरै कमला मिसलाई जान्छ है त्यो चाहिँ।
मिश्र।
एकदम
के बिरामी हुँदा हुँदा नि जातो चलाउनु पर्ने,
के कन्डिसन आइलाग्यो यस्तो।
के भएन
त्यो पनि डरै भयो है।
ए अनि हाम्रो नयाँ चाहिँ हाम्रोतिर यहाँनिर के हुन्थ्यो
यसलाई के भन्छ, मानी भन्छ।
मानी,
मानी चाहिँ यहाँनिर यस्तो छ कमला मिसको नयाँ टेक्नोलोजीको।
त्यो मानी नदेखाए नि त हुन्छ नि।
युनिक डिफ्रेन्ट हुँदा बित्तिकै देखाउनु पऱ्यो क्या, हाम्रोतिर अर्कै हुन्छ, यहाँ अर्कै हुने रहेछ।
यो अर्कै होइन क्या, मानी नै हुन्छ। यहाँ नभएर उँधो दबेर त्यस्तो राखेको।
ए यहाँ नभएर
काम चलाउन अरूलाई के सिकाएको के म्याम हामीले, अरूलाई यस्तो पनि हुन्छ भनेर।
अरूसँग मानी छैन भने जे भएको काटी ठोक्नुहोस् मानी भन्छ। अघि एकछिन नभएर मिसले
त्यो एउटा छ भनेर हेलाएर फेरि फाल्नु रहेछ, फेरि
हजुर
एउटा भनेर यसरी हेलाएर फाल्नु रहेछ।
खोइ ए बोले नबोले नि
ए
यस्तो हो क्या, म त फेरि मान्छे मात्रै सानो थाहा पाउनु
उसले थाहा पाइन भन्ठानेर हेरी भन्ठान्नु छ।
मौन बस्नु क्या हजुर। अब बरु
यो बाबियो भनेर यस्तो टाइम त लागेको थियो है मिस, एकछिन यसो हेर्थेँ।
मैले बरु हेरिनँ है, नहेरिकन यो बाबियोको हो भनेर चाहिँ पहिला पहिला फुक्दाखेरि यस्तो बाबियो कुचो युज गरेको थाहा पाउँथेँ।
मलाई यहाँ मन परेको यो
अनि मैले
चामल चाहिँ हाम्रो यति भनेर नसम्झिनु होला, हाम्रो अर्को नि छ यो चाहिँ मिसाउनलाई है। अनि योमा हाल्नको लागि के हो मिस?
घिउ ल्याउनु भयो?
ए अँ घिउ त ल्याइयो,
कति ल्याउनु भयो?
घिउ ल्याइयो एक ढेउवा।
देउवा
कति हो ढेवा भनेको?
यत्तेरी एक मानाको चार भागको एक भाग क्या,
एक चौथाइ।
ए
एक चौथाइ।
ढेवा
नयाँ कुरा नयाँ कुरा सुनिन्छ यो ठाउँमा। ओहो म त देउवा भने देउवा,
अस्ति भर्खरमा चलिरहेको, हामी त देउवै भन्ने सोच्यौँ नि।
लास्टमा त देउवा पो रहेछ। ए यसले छोपेर न्यानो बनाउने हो यसलाई। ल सकियो काम आजलाई।
ल बनाउनु हुँदाखेरि अस्ति नैको जस्तो के ठुलो हुन्छ।
सानैमा हो क्या यसलाई खाने त।
हेर्नु त मिस, काँक्रो त आउँदैन, काँक्रो खोज्छु, काँक्रै खोज्नु नि तल जान।
अनि भरि छ त यो पानी त, कसरी लाने हो?
हौ तर लैजाउँ ल हेर्नु, जत्रो खोज्नुहुन्छ त्यत्रै काँक्रो छ। यो हो हाम्रो फुच्चेवाला काँक्रो। यता कोही नलाउनु भएछ, यसलाई यहीँ बारीमै छोडिदिने हो। यो हो हाम्रो पहिलोवाला काँक्रो यता कुहिनो भएछ, यता राम्रै छ, खाने भए आधी खानु मिल्छ।
यस्तो त बारीभरि छ, कति आउन सक्नुहुन्छ हजुर। हजुर
यो हाम्रो पाकेको काँक्रो हो कमला मिस, यो काँक्रो टिपम पाकेको काँक्रो, यसलाई पनि यहीँ राखौँ त्यसो भए।
पाकेको नटिप्ने
पाकेको काँक्रो गिलो गिलो छ। अब के टिपम त, के टिपम? यहाँ कता फर्सी देखेको थिएँ मैले, एउटा फर्सी देखाउँछु।
बाटो फेरि यस्तो छ, आउनु त भन्नुभयो मिस, म त लर्केर तलै पुगौँ। हजुर
यो हाम्रो फर्सी,
ए अँ यो चाहिँ हाम्रो फर्सी हो,
यो हाम्रो फर्सी अलि दिनपछि हामीले अलग्गै कमला मिसै थाहा नपाउने लिएर लानेवाला छौँ।
चोरेर खानुपर्छ, चोरेर मुखमै चोर्छ। अनि यो हाम्रो हिउँदे सिमी पनि खानु,
यो सिमी नि फरक फरक प्रकारको रहेछ है। यो चाहिँ मलाई मनपर्ने खाले हिउँदे सिमी रहेछ, उताको अलि मन नपर्ने।
ए मोटोवाला गनाउँछ नि त, यो अलिक पातलोवाला।
अब एउटा घिरिमला टिप्छ है त, कहाँ यस्तो फाइदा छ कि यसरी खाने, यहीँलाई यसरी खाने, आधी खाने आधी छोडिदिने कि। यतातिर फेरि कुहिन लगाएको हो कि यी भएकोमा। अनि काँक्राको बुटोको जरा जरा नि कसले काट्ने रहेछ र हो, सखा पार्न लाउनु रहेछ।
ल अब मिसले फेरि यहाँ हाम्रो लागि काउली हो कि
सरुवा भएर गयो भने त क्यार्ने नि, यति हेरेर भयो नि मान्छे अड्याउनु परिछ।
काउली
हेत्तेरी मान्छे हिजो काँक्रा चोरेको भएर पानी ल्याउन लगाएको के, जम्मै चोरेर सखापै बनाउनु।
सजाय भोग्दैछु म, त्यही पनि खुसी नै छु सजाय
त्यसै
हिजो हजुरहरूले खुब कमला मिसलाई राम्रो भन्ठान्नु भयो होला, हो आज यस्तो काम लगाउनु भयो।
भोग्नको लागि। आज यहाँ यस्तो काम लगाउनु भयो
अब म त
मिसले त सजाय पुरा गर्दै हुनुहुन्छ।
गाह्रो छ अर्काको खान नि
सोध्नु छैन केही छैन। लान म यो त होइन त्यो
यो पानी हो
ला अरे पानी कसले हाल्छ त्यो पानी काउलीमा?
आफै हाल्ने, हामीले त यहाँसम्म हिजोको लागि सजाय यति मात्र हो, यहाँसम्म मात्रै आउँछ।
हुन्न हुन्न हुन्न, त्यसले त काँक्रोको नि पुगेन, करेलाको त छँदैछ।
फेरि
हालेर अनि फेरि लिएर आउने के।
सकिन्छ, म त सकिनँ, बरु हिजो तरकारी यहीँ लिएर खटाउने
खाइसक्यो, खाइसकेर अनि
छ लिएर आउने हो बरु है।
कमला मिस पानी त सानो आइछ के,
सानो आयो त्यहीँ कुरेर अनि थापेर लिएर आउनु न।
पानी सानो आएको होइन मिस, के भएको खासमा मैले भनौँ, उहाँ उस भएर के भन्छ अरे, धेरै काम गरेर धौ भएर एकछिन भए पनि बस्न पाइन्छ भनेर पानी कमायो भन्नुभएको।
आधी गाग्री भोलि ल्याउन गाह्रो हुन्छ, आधी ल्याउन पाइन्छ कि भनेर भनेको के अरे, केही सुख दिनुहुन्न। म गएँ,
हजुर
हाम्रो सासु आमा यो पानी हो
ला अरे पानी कसले हाल्छ त्यो पानी काउलीमा?
आफै हाल्ने, हामीले त यहाँसम्म हिजोको लागि सजाय यति मात्र हो, यहाँसम्म मात्रै आउँछ।
हुन्न हुन्न हुन्न, त्यसले त काँक्रोको नि पुगेन, करेलाको त छँदैछ।
फेरि यो हालेर फेरि लिएर आउनु भन्नु न,
यो हालेर अनि फेरि लिएर आउने के।
सकिन्छ, म त सकिनँ, बरु हिजो तरकारी यहीँ लिएर खटाउने
खाइसक्यो, खाइसकेर अनि
छ लिएर आउने हो बरु है। अब आफ्नो फेरि ड्युटी गर्नु, ए पानी लिएर मात्रै भएन रे, घरबेटी त कडक निस्किनु भयो, अब फेरि पानी राख्नु पर्यो रे।
पानी एउटैमा सबै हाल्नु,
किन ल्याइ लैएछ हिजो भन्नु न।
यहीले पुऱ्याउने है मिस सबैमा, फेरि लिन जानुपर्छ।
जति हाल्दै नि भएन होइन, थोर थोरै हालिदिने हो।
चिसो भयो त भयो क्या जरा।
हिजो नलानु पर्ने रहेछ भन्नु। त्यसरी नघोत्याउनु, बिस्तारै हाल्नु।
यसलाई चिसो लाउँछ कि मिस, धेरै हाल्नुहुन्न,
हिजो नलानु पर्ने रहेछ भन्नु न।
चिसो नलानु पर्ने रहेछ। अझ सजाय भोग्दै छौँ हामी।
सजाय हजुरहरूले रिल हेरेर ओहो कमला मिस त भन्नुभयो होला, आज त कमला मिसले त हामीलाई त्यस्तो गर्नुभयो।
ल पुरा भयो मेरो सजाय त। सिद्धियो सिद्धियो।
यता पनि लाउनु पर्ने हो कि यता त चिसै छ त,
पर्छ नि अनि।
यता त बोतलमा लियो भने पुग्छ होला, सानो छ
त्यो भए यति त म सार्छु, भोलि मैले आफैले टिपेर लान पाउँछु, सजाय भोग्न पर्दैन।
मेरो भागमा पर्दैन।
हजुर अर्काले खानेको
खनम म
खनाउ रे ल, मैले लगाऊँ हो क्या मिस?
अब यति गरेपछि हामीले लगाएको लान पाइएन।
पाइयो पाइयो।
यहाँ के
उहाँ मलखातको सागले पो लैजा लैजा ल छिटो लैजा भने हामीलाई खाने
अनि तोरे त्यो
यहाँ नि हाल्नु।
भइसक्नु
सागको सातो उडाएर अस्ति नै
यो त के भएर मरेछ त नि,
सत्यनाश पार्ने भनेको मिसमा हाँसेर मर्नु भएको थियो फेरि।
हो बोरा सागपट्टि बुझ्ने रहेछ नि, त डरायो होला क्या।
साग पनि कति राम्रो भएको त नि, पहिलाको बिउ हो कि बजारबाट ल्याएर छ,
तर राम्रो भयो मिस, सागले कान सुन्ने भए चाहिँ डराएर नि हुन्थेन होला, सुनेन नि त।
भोलि ल्याउनु पर्छ र पर्दैन।
आउँदै हालिदिने हो भोलि।
पानी ल्याउने हो क्या, सके ल्याउनु, नसके आधी ल्याउनु, नसके ल्याउँदै नल्याउनु, यही हो भन्नु खोज।
ए यस्तो राम्रो
कमला मिस पानी त सानो आइछ के,
सानो आयो त्यहीँ कुरेर अनि थापेर लिएर आउनु न।
पानी सानो आएको होइन मिस, के भएको भने बस्न पाइन्छ भनेर पानी कमायो भन्नुभएको।
आधी गाग्री भोलि ल्याउनु गाह्रो हुन्छ, आधी ल्याउनु पाइन्छ कि भनेर भनेको के अरे, केही सुख दिनुहुन्न। म गएँ।
हजुर
हाम्रो सासु आमा कडक कडक हुनुहुन्छ।
पुग्दैन त अनि।
यो आफै आफै उम्रेको हो मिस यो कि छर्नु भएको नि?
के साममा त कसले कर्जाउँछ होला है?
छोरेको एक पोका मुला यही हो, एउटा र दुईटो तिनवटा र चारवटा पाँचवटा।
हो मेरो घर फेरि जति नामको मुला आइछ र।
यहाँ त उम्रेर चराले खाइदिएर हो क्या साँच्चै यो।
होला,
अनि पानी पऱ्यो कि म्याम हजुरको त पानी आएछ।
हामी त यहाँ चरा ढल्काउन आउनु पर्ने।
फेरि यहाँ यो लाउने बेला त परेको होइन क्या लासी त, जब यसो उम्रेर माथि निस्किन्छ अनि चराले खाने भएरै हो क्या नभएको।
ल उहाँ चाहिँ हाम्रो एकदमै मेहनती मिस हुनुहुन्छ। हामी त केही होइन, मुखको मात्रै पेतर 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 हो। मिस त एकदमै मेहनती हुनुहुन्छ, त्यही भएर एकदमै मेहनती भएर हामी उहाँ बेला बेलामा चोर्न आउन पाउँछ।
कठै भएर मुख पनि ठुलो कुरा हो नि त।
मिस भुर्जुङ खोला गएको बेला चोर्न आउने हो, यहाँ भएको बेलामा यसरी अलिअलि सजाय भोग्ने अलिअलि।
सघाए झैँ गर्ने
ल आजको काम पनि सकिनु थाल्यो। अब भोलि चाहिँ हाम्रो बेहद रमाइलो छ। भोलि कमला मिसको र पूजा मिसको एकन खेप डान्स जान्छ। ए हरियो गोबरले लिपेको होइन कि, एउटा त पर्फर्मेन्स नै भयो, अरू अरू नाच्ने त त्यस्तै भयो नि।
जति पनि जान सक्छ।
कमला मिस यसमा हालेर कुन काम र?
म खेलाउने चिज पाएर पूजा मिसमा रमाएर।
मिसले खेल्नु भएको मिसको छोराछोरीले खेलेको हुन् कि यो? बरु मलाई सिङ्गलै राख्थेँ त यसमा चढ्थेँ नि फेरि।
पूजा मिसले सेकेन्ड खेप पानी लिएर आइसक्नु भयो। यो सासु आमा यहाँ रुगाले स्याप स्याप पर्नु भयो होइन कि वरिपरि के चिसो भयो?
ए अहिले त अलग्गो
त्यसै लान लान ल हिजो टिपेर लाने बेला सजिलो हो, अहिले यो त गर्ने बेला कहाँ सजिलो हुन्छ। यसरी जरक्क पार्न पो पर्छ यी।
अनि यहाँ चिसो भएन त पेटमा? मैले पनि त्यसरी त लगेको नि अघि।
खै
वातत्त पार्नुहुन्छ है।
ए okay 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 okay, my mistake सासूमा, please.
पेटमा डोब्ने नै होइन नि।
बेर्न यस्तो छ, यति छन् बल्ल कस्तो हुने हो केही, यिनीहरूको भविष्य कस्तो होला?
उज्जवल भविष्यको कामना,
उज्जवल भविष्यको कामना भनेर जल्दी राख्नु भएको छ।
फलोस् फुलोस् राम्रोसँग दसैँको आशीर्वादी बिरुवालाई नि लाओस्।
कहाँ फालेको होला नि मान्छे एकातिर?
त्यता नि जानुपर्छ, जानै डराउने त्यता। के जाँगर चलेको काठमा फुल सिउरेले के जाँगर
झाडी झाडीमा फालिदिने, दसैँको फुल जस्तै लाउँछु म नि।
चल्दैछ मलाई मनपर्ने। अरे
सुन्नु भएको रहेछ ल।
दिनकै दिना चोरिएछ भैछ।
कुन दिनमा चोर्ने चाहिँ हिजो कति कति हो, यस्तो साह्रो भयो।
भैँसी भएकै छ अरे कि घाँस काट्ने हो रे, कसरी घाँस काट्ने?
यो माथिको घिरौला टार्गेट हो नि, आएर
यति घाँस काटे त भैँसी अगाउला के रे?
एक माना दुध चाहियो कमला मिस। अब छिटो पूजा मिसले घाँस काट्नु भएछ।
त्यसै काट्छन्, दुध नपाई मान्छेले घाँस काट्छन्,
आज दुध खाएको कि एक माना, त्यही दुधको नि कति दुःख हो र, खाना मात्रै गाह्रो रहेछ, अनि सजिलो रहेछ, काम गर्न त गाह्रै रहेछ।
दुध पाएर बल्ल घाँस काटेको। त्यो त कुरा अनि यता टिप्ने टार्गेट आयो।
खाएर नखाएकै बनाउनु भयो क्या? मेरो हेल्प चाहिन्छ भने आउँछु।
हजुरले त्यो खोर्सानी तौला भनेर
ल र खुर्सानी धरी लक नदेखा, यो त खाइदिएछ भाइ चराले रात
कुर्स टिपिन्छ।
फेरि बाँध्ने कुरो नि कहाँ पाइन्छ र? यो के ठाउँ रे?
साथी लाउनु।
बाआमाले घर पनि नहेरेर बिहा दिएर हो नि भाइ यस्तो ठाउँ परेको, नत्र त म त क्या नि यहाँ त कहाँ आउँथेँ र।
ल हाम्रो मिसले चाहिँ घिरौला टिप्दै हुनुहुन्छ अब अलिक माथितिर।
यो कविता मिसले टिपिहाल्नु
के हौ? Thank you Puja miss, एकछिन है।
यता आयो कि ए
यो चाहिँ मलाई ल आइहाल्यो नि।
कठै त्यो झाल हिना र बिना लुछेर
ल
सासु भनेको सासु हुन्छन् के, यहाँ आसी हराउँदा नि आसी हरा भन्नु होइन,
कसले भन्ने हो।
ल्याउनु त नि।
सासु सासु ही होती है होती है।
यसको टाउको यो छाक्रो पनि कत्रो हालेको रहेछ र, तरकारी पकाउन ढिलो भइसक्यो।
मलाई चाहिँ यो दिनुभएछ। ओहो आफूले झन् के गरेको त्यस्तो? लौजा लौजा,
ल ल ल मौकाको फाइदा उठाउनु पर्यो।
मौकाको फाइदा उठाउनुहोस्, घिरौला लानुहोस्, सबै हो।
एउटा कहाँ हो त्यो सिद्धियो यति है, चारवटा
चारवटा
यता नि छ मिस त।
कहाँ त?
त्यहाँ त हजुरको टाउको माथितिर।
यो सानो हुन्छ,
अँ
टिप्नु टिप्नु पछि ठुलो घोक्रिन्छ क्या, टिप्नु खाइन्छ क्या पुन्न, मलाई थोरै धेरै चाहिन्छ।
घोक्रिन्न के भोलि पछि खाम्ला।
वाह छुट्टै छ। ल हेर्नु ल हेर्नु ल हेर्नु ल हेर्नु,
अघि नै यस्तो गरे भए म दुःख गर्थेँ।
खुपी हेरेको नि।
के भन्नु, गाह्रो छ,
अब भने म घरभित्र पस्छु भाइ।
यो पनि लैजाऊ।
सकिन्न कमला मिससँग। ओहो
यहाँ कहाँ देखेको थिएँ कि एउटा सानो थियो नि टिपौँ त।
घिरौलाको झाल त सुटी ओरी फेरि उठिसक्यो भाइ। म त फर्स्ट टाइम हो यस्तो लाइभ देखेको, यसरी टिपेको त फर्स्ट टाइम
दाउरा नि लाने
राम्रोसी बस, तिहारपछि भेटौँ ल।
नि।
त्यो दायाँ बायाँले यसो हेर्छ, राम्रोसी बस, तिहारपछि भेटौँ ल। अब अहिलेलाई भाइ भागो गोली लाग्दैन भने जस्तै टी सर्टै छ क्या, दायाँ बायाँ गरेर भागो गोली लाग्दैन भनेर
केटाले टी सर्टै छपाएछ।
टी सर्टै छ
ल हिँड्नु, भात पकाउने हो क्या अब त। कति बारी बुझ्ने
दाउरा र गाडी।
भेनाजुले किनिदिएको चस्मा हो लालाजी। यो हो हाम्रो एक ढेवा घिउ।
हाम्रो घिउ घिउ पाक्यो, पाकेछ क्या, पिठै पाक्ने अरे।
अब हाम्रो फाइनल हुँदैछ। राम्रो लागेको छ क्या। मिस हुनुहुन्थ्यो र पोसिबल भयो कि आज हाम्रो कार्यक्रमहरू। यसका लागि कमला मिसलाई कति धन्यवाद। अब रोटी खाएपछि बल्ल भन्नुपर्छ
रोटी फुटेर गयो, यता भाग्ने गयो उता भाग्ने अरे,
होइन, राम्रै बनाउनु पर्छ।
अनि फर्केर हेर्दैनन् नि मलाई।
हेर्ने हो क्या, हजुर नभएको भए त गाह्रो हुने नि। सेकेन्ड लटमा फेरि हाम्रो यो मुछिँदैछ। ल अब यसरी हामी जाँदैछौँ स्कुलतिर हो क्या मिस।
आजको
आजको हाम्रो तयारीको लागि
यो हो हाम्रो।
मिसले पिठो समाउनु भयो अनि मैले चाहिँ यो समातेको छु। Let's go. ल हामी आइपुगेका छौँ।
एउटा
यता हेर्नु कस्तो हुँदैछ। आउँदा आउँदा यस्तो सरप्राइज हुन्छ र त हो नि।
Thank you.
Thank you.
के को उपलक्ष्यमा?
ल हाम्रो यहाँ अब सुरु हुँदैछ मुख्य नायिका
त्यो पिठो 3 घन्टाभन्दा भयो छैन भिजाएको, 8 बजे हो।
हो र। अनि हाम्रो चाहिँ यता अचारको लागि हुनुहुन्छ यता दिजु।
खाना आत्तिएर खाना आत्तिएर
मिसहरूले चाहिँ उता डान्स प्र्याक्टिस गर्दै हुनुहुन्छ बच्चाहरूसँग। अब हाम्रो सुरु हुँदैछ झ्वाइँ अरे भनेको त होइन नि यतैबाट। अब हाम्रो सुरु हुँदैछ झ्वाइँ।
झै हुँदैछ, तेल खरियो।
तेल चाहिँ मजाले खरिसक्यो।
खोइ कता त
अँगारी हेर। अनि म चाहिँ यहाँ भिडियो बनाउँदै, मेरो त कामै भिडियो बनाउने हो, गाह्रो छ।
खोइ
अलि म निको भइ सके छैन, उता फेरि हजुरले सारेको भनेर
सार्दैमा आफू निकै त कहाँ हुन्छ त।
पछाडिबाट कपिराइट आउला जस्तो पो लाग्यो कि गीत बजाएको भएर।
हुन्छ ल राखिदिएँ है त मैले।
ल है त भयो यत्तिकै गयो।
बनाउँदा बनाउँदै होला नि भइदियो त, छोड्नु पर्ने थिएन त। कि फुट्यो यो घिउ धेरै हुन्छ कि जस्तो त लाग्यो कि।
जस्तो मान्छे त्यस्तै रोटी भइसक्यो चाहिँ। यस्तो सिप भएको सिपालुलाई ओके ल यसरी बन्दैछ यतातिर, यसरी बनाउने हुनुहुन्छ।
कस्तो फरक फरक भयो नि त कोही।
ल एउटा फोटो नै यहाँ चाहिँ यिनीहरूको डान्स सिकाइ हुँदैछ। ओ सरी, यसरी हाम्रो सुरु हुँदैछ।
लौ त्यही
त्यसरी
कति
हेरौँ न,
यसलाई त नदेखाइराखेको
हेरौँ न।
केही गर्न नआउने, एकैचोटि भिडियो बनाउन आउने भन्नु।
होइन, त्यो पनि ठिकै छ।
अहिले चाहिँ
भरे घर बसी हेर्न कविता तेरो हेरेर हेर्न।
ल अब हाम्रो सुरु हुँदैछ।
हिजो अस्ति यही खाजा खाने, अहिले खाजा खाने तिमी बस त, हात धोएर आइदियो भन्छ।
चम्चा यो तपाईँले चम्चा हाल्ने होला नि।
ए ल, मलाई नि काम दिइहाल्ने क्या फेरि।
के हो?
ल मलाई चाहिँ यो चम्चा राख्ने काम दिनुभएको छ। ल यहाँ को हो नि यहाँ लिन आउने फेरि?
खाने म आउँछु।
ल मिस आउनुहुन्छ।
आफै आएर लग्यो हुन्छ त। भयो भयो, अहिले एकैचोटि दिउँला कि भन्नु नि सक्दैन। ए खै तिमीहरू तिनजना ए त यहाँ तिमीहरू दुईजना हेर, मामासँग बस्ने होइन, मामा र भान्जा लड्ने भनेर अहिले त नि त्यही बस। यस्तो बस्छ तिमीहरू दुईजना, के भयो तिम्रो?
ठुलो कुराहरू भएको।
कस्तो छ अक्षम? सक्यो। ह्याप्पी तिहार। कस्तो छ त? कति भन्छ लाउने हो क्या बोल्न
मिठो,
खाएर क्या अब
एकदम मिठो।
मिठो छ, गुलियो छ।
हेलो हेलो, कस्तो छ?
मेहनतको फल मिठो छ।
यसरी चाहिँ हाम्रो समापन भयो काया कैरम।